साँच्चै भन्नुपर्दाखेरि यसो हेर्ने हो भने विद्यालयहरूमा जुन स्वतन्त्र विद्यार्थी युनियन भनिएको छ नि, नाम चाहिँ स्वतन्त्र भनिएको छ, तर सबै दलीयकरण भएका छन्। दल दलको प्यानल बनाएर उठ्छन्, निर्वाचन हुन्छ र त्यहाँनिर दलको दलदलमा चाहिँ विश्वविद्यालयहरू फसिरहेको स्थिति छ। अब त्यहाँ राख्दै गर्दाखेरि हामीले त्यहाँ के स्पष्टसँग राख्नु पर्यो, कुनै पनि दलमा आबद्ध नभएको, दलीयकरण नभएको स्थिति हामीले चाहिँ क्लजको रूपमा लेखेर लैजानुपर्छ। होइन भने विद्यार्थी प्रतिनिधि भनेर फेरि दलको प्रतिनिधि ल्याएर हामीले विश्वविद्यालयमा चाहिँ दलीयकरण गर्ने र त्यो भनौँ न एउटा गलत राजनीति गर्ने हो भने यो दफामा हामीले पुनर्विचार गर्नै पर्छ भनेर भन्न चाहन्छु।
यस्तो राम्रो विचार लिएर आए भन्ने पनि हुन्छ क्या हामीलाई त्यस्तो। र प्रधानमन्त्रीलाई प्रधान होइन, उनीहरूलाई कुलपति हुन्छन् भने दिने के कि हजुरलाई चाहिँ नि पूर्व राष्ट्रपतिहरू अरू देशमा, अमेरिकामा यो छ नि, विदेशमा अमेरिकाको हिलारी क्लिन्टन बेलायतको के विश्वविद्यालयको भिसी हो, अहिले हटिन भइ। त्यस्तै अब त हाम्रो त स्वयं राष्ट्रपति नै छन्, प्रधानमन्त्री हुनुहुन्छ, पढेका छन्, जस्तै बाबुरामजीहरू हुनु भने कुनै उ भएर भनेको होइन कि अरू पढे लेखेका छन्, भोलि रिटायर होला, उनीहरूले केही जिम्मेवारी लिए भने त उनीहरूले एउटा विश्वविद्यालय हुँदा त्यहाँ कम्पिटिसन पनि हुन्छ क्या, स्वास्थ्यको शिक्षाको कम्पिटिसन पनि हुन्छ, मेरो विश्वविद्यालय तेरो पनि हुन्छ क्या, त्यसलाई पनि यसो ख्याल गरौँ न। अहिले हामीले यदि सक्छौँ भने चेन्ज गर्ने हो भने हामीसित पूर्व राष्ट्रपतिहरू, पूर्व प्रधानमन्त्रीहरू वा गरिमामय पदमा बसेका व्यक्तिहरूलाई हामीले एक एकवटा विश्वविद्यालयलाई हामीले दियौँ भने नि त्यसले समाजमा केही रूपान्तरण गर्न सक्छ। हामी एक कदम फड्को चाल्न सकिरहेको छैनौँ। एउटा यो कुरा अत्यन्तै महत्त्वपूर्ण छ, हामीले यसबाट पनि सोचौँ, यो आँखाबाट पनि हेरौँ भन्ने लाग्छ। दोस्रो कुरो संसारमा कस्तो हुन्छ भने त कुलपति बनाउने भन्ने कुरा त्यो राष्ट्रिय सीमाभित्र जोडिँदैन क्या। विश्वका धेरै टप मानिसहरू यदि कुनै ठाउँमा गएर कुलपति बन्छ भने ल्याउने चलन छ। बेलायतमा, अमेरिकामा उठेका राष्ट्रपतिहरू ल्याएको चलन छ, त्यस्तो पनि छ। किनभने शिक्षा क्षेत्र अहिले तपाईँलाई योसित जोडिँदैन, अहिले चाहिँ राष्ट्रिय सीमासित जोडिँदैन, त्यो लिडरसिपसित जोडिन्छ। अझ अहिले त तपाईँलाई यो एआईको विकासले गर्दा के भइरहेछ भने मेडिकल साइन्समा एआईको विकासले के असर गर्छ भन्दा तपाईँले हेर्नुभयो भने अब भोलिको बिरामीहरू चेक गर्नका निम्ति डक्टरको काम एआईले गर्दैछ भन्ने पनि आइरहेको छ। यो अहिले सबभन्दा अगाडि आएको छ। त्यस कारणले यसलाई लिडरसिप ल्याउने कुरामा छलफल गरौँ। अब यसका निम्ति नेतृत्वसित पनि कुरा गरौँ, सबै प्रधानमन्त्रीहरूलाई उहाँहरूसित, सबै उहाँहरूले थाप्न सक्नुहुन्न, उहाँहरूसित पनि एकचोटि कुरा गरौँ न यो। त्यस कारणले हामीले आजको दिनदेखि पूर्व राष्ट्रपतिहरू, उपराष्ट्रपतिहरू, पूर्व प्रधानमन्त्रीहरू र शिक्षा मन्त्री रेखाजीले भन्नु, शिक्षा मन्त्रीलाई अझ एक्जिक्युटिभ अझ काम अलिक गराउने कि के गर्ने, यसको बारेमा एकचोटि छलफल गर्दा राम्रो हुन्छ कि जस्तो लाग्छ। यसलाई हामीले अरूको ठाउँको भन्दा फरक तरिकाले छलफल गरौँ र यो साथीहरूले भनेको कुरालाई गम्भीरपूर्वक लिउँ।
मान्यज्यूहरूले खास गरी लैङ्गिक सहभागिताका हिसाबले बढी कुरा उठेको छ। अब अरू हामीले समावेशिताका अरू मापदण्डहरूलाई पनि कसरी यहाँ कायम गर्दै जाने भन्ने कुरामा पनि सुझावहरू आएको छ। त्यसका आधारमा हामीले दफावार हिसाबले छलफल गर्दै जाँदा राम्रो होला भन्ने लाग्छ। अब अर्को कुरा मलाई लागेको के हो भन्दा हामीले कुनै पनि कुरालाई एब्स्ट्र्याक्ट ढङ्गले राख्यौँ भने भोलि जता पनि जान सक्छ। दुई हिसाबले अहिले कानुनको छलफल दुई हिसाबले आएको छ। एउटा हामी कहाँ अलि अमूर्त हिसाबले लेखिने, कानुन भनेको मूर्त हुँदैन भन्ने एउटा परिभाषा छ भने अमूर्तता हुँदाखेरि कहिलेकाहीँ समस्या पनि आउने, त्यसको व्याख्या जसरी पनि गर्न सकिने अर्को समस्या छ। त्यसैले मलाई के लाग्छ भन्दा विश्वविद्यालयले मूर्तता दिन सक्नुपर्छ भन्ने लाग्छ। विश्वविद्यालय त्यस्तो ठाउँ हो जहाँबाट चाहिँ अमूर्त कुराहरूलाई मूर्तता दिनुपर्ने हुँदा हामीले यो ऐन बनाइरहँदाखेरि विश्वविद्यालय सञ्चालन गर्नका लागि चाहिँ कतिपय मूर्त कुराहरू आवश्यक छ। अब मैले यहाँ यो अब म खास गरी मैले धारणा राख्ने होइन, तर मान्यज्यूहरू सबैबाट त्यो खास गरी यसमा चाहिँ हाम्रो यो प्याटेन्ट राइटको कुराहरू चाहिँ अलि आएको छैन। कोही व्यक्तिले आफ्नो चाहिँ अब त्यो दुरुपयोग गर्दाखेरि के गर्ने भन्ने कुरा चाहिँ यहाँ उठ्या छैन। जस्तो अरू आछ सम्पत्ति शुद्धिकरण, राहदानी अपहरण यो भनेर आयो, तर हामीले खास गरी बौद्धिक चोरीको कुरा चाहिँ यहाँ उल्लेख भएको छैन। त्यो कुरा पनि अझ राख्दाखेरि यो परिष्कृत हुन्छ भन्ने लाग्छ मलाई। अर्को चाहिँ यो उच्च नैतिक चरित्र भन्ने चाहिँ नराखौँ भन्ने हो मेरै राय पनि यहाँ छ मस्यौदामा। अब म मस्यौदाको स्वामित्व लिनुपर्ने भएको भएर यति बोल्न पाउँछु भन्ने लाग्छ। उच्च नैतिक चरित्र भनेर हामीले अलिकति अमूर्त कुरा लेखिदियौँ भने भोलि कसरी केलाई परिभाषित गर्ने भन्ने कुरा नरहला। अर्को चाहिँ अब सजाय नपाएको मात्रै भन्नुभन्दा यो क्लिन चिटको कुरा पनि राखिदियो भने त्यो राम्रै होला भन्ने लाग्छ। कसैले चाहिँ अब सफाई पाएको छ, सफाई प्रस्तुत गर्न सक्दाखेरि उसलाई फेरि पुनः पुनः आरोपित गर्ने कुरा नहुन सक्छ, हैन? त्यो हिसाबले पनि हामीले यसमा छलफल गर्न सक्छौँ भन्ने लाग्छ। अब धेरै कुरा भन्नुभन्दा पनि मलाई लागेको छ विद्यार्थी प्रतिनिधिको बारेमा अलि धेरै प्रश्न उठ्यो। यसमा चाहिँ खास गरी हामी कहाँ अहिलेको अभ्यास कस्तो छ भन्दा चाहे संरक्षक परिषद होस्, चाहे चाहिँ हामीसँग कुलपतिको मोडल होस् अथवा सभाको मोडल होस्, दुवै ठाउँमा विद्यार्थीहरू रहने खालको केही विश्वविद्यालयहरूमा प्र्याक्टिस छ। अब विश्वविद्यालयको विद्यार्थीहरूको छनौट गर्ने आधार के हो त भन्दा हाम्रो अभ्यास र संस्कृति कस्तो छ फरक कुरा हो, तर विद्यार्थी प्रतिनिधि भनिरहँदाखेरि ऊ चाहिँ म्यान्डेट प्राप्त हुनको लागि अहिलेसम्मको हाम्रो अभ्यास स्वतन्त्र विद्यार्थी युनियन हो। तर यहाँ स्वतन्त्र विद्यार्थी युनियन लेख्न चाहिँ नलेखौँ भन्छु मैले। विद्यार्थी प्रतिनिधि भोलि ऊ छनौट भएर आउने आधार चाहिँ के हो भन्दा स्वतन्त्र विद्यार्थी युनियन, त्यो चाहिँ नियमावलीमा हामी राखेर जान सक्छौँ। भोलि विश्वविद्यालयले आफ्नो नियम बनाउँदा त्यो कुरालाई परिभाषित गर्न सक्छ। अहिले विद्यार्थी प्रतिनिधि भन्दा त्यो ढङ्गले हामीले बुझ्ने गरी राख्नुपर्छ भन्ने लाग्छ। स्वतन्त्र विद्यार्थी युनियन कस्तो हुने के हुने भन्ने मोडालिटी हामीले बनाउनुपर्छ। अब जस्तो अहिले हामीले यही बनाउन नसक्दाखेरि विश्वविद्यालयहरूमा समस्या भइरहेछ। अहिले बल्ल उमेर कति रहने भन्ने कुरा परिभाषित भएको छ। अब व्यवहारहरू र स्वतन्त्र विद्यार्थी युनियनकै मोडालिटीका बारेमा पनि हामीले छलफल गरेनौँ भने आजका हाम्रा अभ्यास र संस्कृतिहरू बदलिँदैनन्। त्योतर्फ पनि यो विश्वविद्यालयको ऐन बनाउँदा अझ हामीले केही छलफल गऱ्यौँ, अन्तिममा हामीले विविधमा राख्यौँ भने त्यसले अझ यसलाई परिष्कृत गर्छ जस्तो लाग्छ। मैले ओभरअल यो यसमा भन्दा पनि मैले भन्न खोजेको चाहिँ हामीले पर्सपेक्टिभ कस्तो राख्ने यो विश्वविद्यालय निर्माणमा, किनकि यो चाहिँ स्वास्थ्य विज्ञान विश्वविद्यालय नयाँ खालको विश्वविद्यालय सुदूरपश्चिममा मात्रै होइन, यो देशकै विश्वविद्यालय, हाम्रो राष्ट्रकै विश्वविद्यालय र नयाँ खालको परिभाषासहित हामी जान सक्यौँ भने यसले नयाँ ढङ्गले आफूलाई प्रस्तुत गर्न सक्छ भन्ने लाग्छ। र यसमा मलाई लागेको चाहिँ के हो भन्दा अघि हामी इन्फर्मल छलफलमा नै कुरा गऱ्यौँ। अब स्वास्थ्य विज्ञानको क्षेत्रमा त भन्यौँ हामीले, तर त्यहाँभित्र भएको बहुआयामिक पक्षलाई पनि हामीले समेट्नुपर्छ होला, त्यो पार्टबाट पनि यहाँ आउनुपर्छ भन्ने लाग्छ। त्यो हिसाबबाट मानिसहरूको सुझाव आएको छ, तर अझै पनि हामीले केही कुराहरूलाई परिष्कृत गर्दै जानका लागि अझै सुझावको मैले अपेक्षा गरेको छु। र राष्ट्रिय सभाबाट आएका कुराहरूलाई चाहिँ हामीले ओन गरेर जाउँ र आफ्ना सुझावहरूलाई पनि यहाँ कसरी ग्रहण गरेर जाने भन्ने कुरामा अझै थप छलफल आवश्यक पर्छ भने गरौँ।
मन्त्रीलाई यो विश्वविद्यालयको प्रधानमन्त्री बनाइदिने यस्तो अवस्था सिर्जना हुन आँट्यो कि अरू कामै गर्न नपाउने। शिक्षा मन्त्री भनेपछि अब सरकारी विश्वविद्यालयमा शिक्षा मन्त्रीलाई प्रधानमन्त्रीलाई संरक्षकको रूपमा राखिदिने, किनभने सरकारलाई कुनै दायित्व जिम्मेवारी सरकारी जाने विश्वविद्यालय भनेपछि त सरकारको त्यसमा ओनरसिप त हुनै पर्यो। त्यसैले अहिले चाहिँ मैले तल 21 पनि हेरेँ, यो यसको व्यवस्था 21मा छ। 21मा के लेखेको छ भन्दाखेरि सहकुलपतिको अधिकार र कुलपतिको अधिकार भनेर राखेको छ। अनुगमन, निरीक्षण र निर्देशन भन्ने छ। सहकुलपतिलाई खासै त्यस्तो छैन, अध्यक्ष नभएका बेला अध्यक्षता ग्रहण गर्न सक्ने छ, उपाध्यक्षको रूपमा पनि मानिएको छ। त्यसो भए हुनाले त्यो गर्नुभन्दा शिक्षा मन्त्रीलाई त जाने आफ्नो विभागीय काम भए हुनाले उहाँले त केही गर्न सक्ने सम्भावना देखिया हुनाले यसलाई बरु कुलपति जाने शिक्षा मन्त्रीलाई बनाउने र कुलपति जाने एउटा विज्ञ तलबाट विज्ञ साथीहरू मध्येबाट कुलपति बनाउने। यो नियुक्ति अघि हजुरले भने जस्तै नियुक्ति जाने जो आउँछन् फटाफट फलानालाई हो भन्ने भन्दा पनि त्यसको एउटा सिस्टम अस्ति हामीले बनाए जस्तै कमसेकम प्रतिस्पर्धाद्वारा कुलपति निर्माण गर्ने, यी मध्येबाट कुलपतिहरूलाई कुलपति नियुक्त गर्न सकिनेछ भनेर प्रतिस्पर्धाद्वारा गराउने वातावरण बनायौँ भने कमसेकम अलिक शिक्षामा राजनीति कमजोर हुन्छ कि, दलीय भावनाप्रति कमजोर हुन्छ कि। अब हामीले दलीय भावनालाई सकेसम्म शिक्षाबाट मुक्त कसरी गराउने भन्ने पनि छ र त्यो हिसाबले पनि त्यो सोच्न सकिन्छ कि भन्ने हो। र ठिकै छ, मान्यज्यूहरूले जे कुरा राख्नु भएको छ।
हजुरलाई साह्रै शब्द थपिदिन्छु है त। शिक्षा मन्त्रीलाई हामीले एक्जिक्युटिभ बनाउँ होइन, बनाउने सक्रिय बनाउँ।
त्यो ऊ लगाउनु न।
तर कस्तो भयो भने मलाई लागेको मैले फेरि रि गर्न खोजेँ हजुर, यता हाम्रो राष्ट्रपति पूर्व राष्ट्रपतिहरू छन्, प्रधानमन्त्रीहरू छन्, खाली छन् नि त, उनीहरूसित नलेज त छ नि। हामीले कुलपति पूर्व राष्ट्रपति प्रधानमन्त्रीसित कुरा गरौँ है पहिला गर्नु र यति खाली छन् भनेपछि यिनीहरूलाई पनि हामीले जिम्मा दियौँ भने, पूर्व राष्ट्रपति प्रधानमन्त्रीलाई दियौँ भने उहाँको दिमाग त्यहाँ एकीकृत हुन्छ नि। त्यस कारण चेन्ज पनि हुनसक्छ कि राम्रो। त्यो यसलाई पनि हामीले इन नगरौँ न, यो बारेलाई पनि हजुरले ख्याल गरौँ त, यो राम्रो हुनसक्छ। यस्तो राम्रो विचार लिएर आए भन्ने पनि हुन्छ क्या हामीलाई त्यस्तो।
राष्ट्रपति, पूर्व राष्ट्रपति
र प्रधानमन्त्रीलाई
संरक्षकको रूपमा राख्ने।
होइन, उनीहरूलाई कुलपति हुन्छन् भने दिने के कि हजुरलाई चाहिँ नि पूर्व राष्ट्रपतिहरू अरू देशमा, अमेरिकामा यो छ नि, विदेशमा अमेरिकाको हिलारी क्लिन्टन बेलायतको के विश्वविद्यालयको भिसी हो, अहिले हटिन भइ। त्यस्तै अब त हाम्रो त स्वयं राष्ट्रपति नै छन्, प्रधानमन्त्री हुनुहुन्छ, पढेका छन्, जस्तै बाबुरामजीहरू हुनु कुनै उ भएर भनेको होइन कि अरू पढे लेखेका छन् भोलि रिटायर होला, उनीहरूले केही जिम्मेवारी लिए भने त उनीहरूले एउटा विश्वविद्यालय हुँदा त्यहाँ कम्पिटिसन पनि हुन्छ क्या, स्वास्थ्यको शिक्षाको कम्पिटिसन पनि हुन्छ, मेरो विश्वविद्यालय तेरो पनि हुन्छ क्या, त्यसलाई पनि यसो ख्याल गरौँ न। यो फेरि राम्रो यस्तो राम्रो कुरा ल्याए है भन्ने पनि हुन्छ, हजुरलाई ख्याल गरौँ त है। शिक्षा मन्त्रीलाई एक्टिभ गराउँ, कसरी गर्ने हो त?
र यसमा यो राष्ट्रिय सभाले पनि संशोधन गरेको छ र प्रतिनिधि सभाका मान्य सदस्यज्यूहरूले संशोधन राख्नु भएको छ थप समावेशी बनाउने कोणबाट, त्यसलाई स्वीकार गरौँ भन्न म चाहन्छु। थप समावेशी बनाउने कुरामा कसैको पनि केही आपत्ति भएन, अन्यथा पनि भएन। कतिपय त राष्ट्रिय सभाले त्यो स्वीकार पनि गरिसकेका छ र अझ त्यसमा थप बाँकी छ भने त्यो हामीले पनि यसलाई स्वीकार गरेर जाउँ भन्ने मेरो आग्रह छ यो समावेशी बनाउने कुरामा। र यो सबैभन्दा यो उपदफा 4 छ नि, यो 4 को मापन के हुन्छ? यो कार्य सम्पादन सन्तोषजनक नदेखिएमा, हैन, जिम्मेवारीपूर्वक कार्य गरेमा अनि वा यो नदेखेमा भन्ने यसको के हुन्छ? ठोस र मूर्त चाहियो के? 4 को जस्तो जुनसुकै कुरा लेखेको भए तापनि मनोनित सदस्यले जिम्मेवारीपूर्वक कार्य नगरेमा वा निजको कार्य सम्पादन सन्तोषजनक नदेखिएमा त्यस्तो सदस्यलाई सभाले यो पदबाट हटाउन सक्नेछ भन्यो कि। अब यसमा यसको सन्तोषजनकको मापदण्ड के हुने हो, यसको माप के हुने हो? यो कतै हैन राम्रो गर्ने सन्दर्भमा त ठिकै हुन जाला, अब कहिलेकाहीँ त्यस्तो कुरा पनि पर्न जाला कि त्यसो हुँदाखेरि केही अन्याय होला कि, यसलाई अलिकति छलफल गर्नुपर्छ जस्तो लाग्यो मलाई। यसलाई अलिक ठोस मूर्त गर्नुपर्छ अथवा यसका प्रक्रिया गर्न पर्यो, हटाउनुभन्दा पहिले केही प्रक्रिया पुरा गर्नुपर्ने पनि हुन सक्ला हैन, कि त्यो गर्न पर्यो। नभए फेरि एउटा यो हाम्रोमा यस्तै छ हैन, आग्रह पूर्वाग्रह हुने गर्छन् जोसुकै सरकारमा हुँदा नहुँदा जेसुकै हुँदा पनि, त्यसकारण यसलाई अलिकति मिलाउनु पर्छ होला जस्तो लाग्छ यो विषयमा। र यो तलको यो 35 वर्ष भनेको छ नि, यसलाई घटाउँ भन्ने मेरो प्रस्ताव छ। 30 वर्ष गर्दा पनि राम्रो, संशोधन पनि रहेछ, 30 वर्ष गर्दा पनि ठिकै हुन्छ क्या। सदस्यको लागि किन 35 वर्ष पुग्याउनु पर्यो र 30 वर्षभन्दा पनि 35 को आउन नपाउने भन्ने कुरा भएन। 30 वर्ष पुगेको भन्दाखेरि 30 भन्दा माथि अब माथिको ऱ्याङ्क नतोकेपछि त केही समस्या भएन, त्यसकारण त्यसलाई पनि त्यो गरौँ जस्तो लाग्छ एउटा। यो अघि सभापतिले भन्नुभयो सदस्यको योग्यता, त्यसपछि यो उच्च चरित्र नैतिक चरित्र भएको भन्ने चाहिँ यसलाई के थप व्याख्या हुन पर्यो कि निकालिदिन पर्यो जस्तो लाग्छ।
कुनमा 35 भनेको
किनभने यो माथि जुन जुन यो योग्यता छन् तिनै नै उच्च नैतिक चरित्र हुन् जस्तो लाग्छ मलाई पनि, त्यसकारण त्यसलाई त्यही ढङ्गले हेरौँ जस्तो लाग्छ। र अर्को चाहिँ यहाँ आउँदा यो तल आउँदा यो जुन छ नि के अरे जति के अरे 7 दिन भन्ने राष्ट्रसभाले स्वीकार गरेको जस्तो लाग्यो मलाई, मिलाएको छ। यो कम्तीमा पनि हामी समितिमा पनि के हुन्छ भने तेस्रो पटक बैठक बोलाउँदाखेरि 25%ले त कोरम पुऱ्याउनु पर्छ नि, जति पनि हुने भन्दा त 2 जना भयो भने पास गर्ने जस्तो अर्थ लाग्ने भयो यसले, त्यस्तो चाहिँ अब नगर्ने होला।
अहिले हामीले चाहिँ सबैको ओनरसिप हुनुपर्छ भन्ने कुरा गरिरहेका छौँ र समावेशीको कुरालाई पनि हामी चाहिँ सङ्घीयतामा गइसकेपछि समावेशीताको कुरालाई मुख्य जोड पनि दिनुपर्छ। यसमा संशोधन पनि मान्यज्यूहरूको परेको छ। 7 को 2 को टमा चाहिँ 3 जना महिला सभाबाट मनोनित भन्ने छ, कम्तीमा 3 जना भन्ने छ। माथि चाहिँ परिषदको सिफारिसमा, त्यहाँ तल फेरि आएर 1 जना भन्ने छ। त्यसमा चाहिँ थप 2 जना बनाएर, महिला 1 जना होइन 2 जना महिला बनाएर, त्यसैमा पनि महिलाको मात्रै कुरा होइन अरू पनि समावेशी बनाएर लैजान सकिन्छ भन्ने कुरालाई हामीले ख्याल गर्नुपर्छ। र सोभिउ चाहिँ विश्वविद्यालय भइरहँदा विद्यार्थीको हकहितको लागि त्यहाँ सोभिउ हुन्छ। सोभिउ भनेको एउटा विद्यार्थीबाट अनुमोदित संस्था हो, साझा संस्था हो। त्यसैले हामीले सोभिउ सभापतिलाई त्यहाँ जोडेर जानुपर्छ, जसले गर्दा आम त्यहाँको विद्यार्थीहरू, युनिभर्सिटीभित्र भएका विद्यार्थीहरूको प्रतिनिधित्व गर्ने कुरा र विद्यार्थीका सवालहरू चाहिँ साझा रूपले त्यहाँ उठ्न सक्ने भएको हुँदा सोभिउ सभापतिलाई चाहिँ छुटाउन हुँदैन कि भन्ने मलाई पनि लागिरहेको छ।
र त्यसै गरी अर्को यहाँ आए जस्तो पनि लाग्यो मलाई, हामीले चाहिँ त्यहाँको नगरपालिका भनेर योभन्दा पहिलाको एउटा बुँदामा पनि फाइनल गरेका छौँ, तर त्यहीँबाट इलेक्टेड प्रदेश सभा र प्रतिनिधि सभा जो चाहिँ प्रदेशमा पनि सरकार छ, माथि प्रतिनिधि सभामा पनि माथि संसद छ, तल हामीले तिनवटा चाहिँ सरकारको कुरा यहाँ जोड्न सक्यौँ भने स्थानीय नगरपालिका भनेर जोडिसकेका छौँ। प्रतिनिधि सभाको सदस्य र प्रदेश सभाको सदस्य थप जोड्यौँ भने त्यो विश्वविद्यालयलाई अझ प्रभावकारी रूपमा माथिका दुईटा चाहिँ प्रदेश सभा र प्रतिनिधि सभासँग पनि जोडेर जान र उसलाई बलियो बनाउनका लागि थप चाहिँ गर्न सकिन्छ कि भन्ने कुरा मात्रै राख्न चाहेँ मैले। त्योभन्दा बाहेक चाहिँ यहाँ अघि उच्च नैतिक चरित्रको कुरा गऱ्यौँ हामीले। आफआफ्नो अनुकूल चाहिँ व्याख्या गर्ने अहिलेसम्मको परम्परा छ। यसरी आआफ्नो व्याख्या हुने गरेका जुन शब्दहरू छन् यी शब्दहरू राखिनु हुँदैन। कि प्रष्ट रूपमा यसो यसो भएको खण्डमा भनेर हामीले प्रष्ट रूपमा लेख्नुपर्छ, होइन भने हामीले चाहिँ यो नैतिक उच्च नैतिक चरित्र भएको भन्ने के के हुनसक्छ त्यो बुँदा लेखेर जाउँ, होइन भने यो बुँदालाई राष्ट्रिय सभाले पनि यसलाई चाहिँ नराख्ने भन्ने सुझाव आएको छ, यसलाई स्वीकारेर जाउँ भन्ने कुरा राख्न चाहन्छु। यति नै हो, धन्यवाद।
मान्य सभापतिज्यू, शिक्षा मन्त्रालयबाट आउनुभएको सम्पूर्ण पदाधिकारीज्यूहरू, मन्त्रीज्यू, मान्य सदस्यज्यूहरू, अब अहिले हामी शहीद दशरथचन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको छलफलमा छौँ र अहिले दफामा केन्द्रित हुँदाखेरि मैले पनि आफूले केही संशोधनहरू राखेको छु। अब कुलपतिको विषय निकै चटारो भएर यो उठिरहेको विषय छ, यसको दफामा प्रवेश गर्दै गर्दा त्यति बेला राखौँला। अब अहिले यो सभाको गठनको विषयमा थोरै समावेशिताको कुरा हामीले यहाँ गर्नु नै पर्ने हुन्छ। महिलाको हकमा यहाँ लगभग यो टोटल सभा चाहिँ 16 जनाको रहेछ। यो सबै यथावतै राख्ने हो भने कुलपति, सहकुलपति, मुख्यमन्त्री, उपाध्यक्ष, अध्यक्ष होइन, यो उपकुलपति, विभिन्न पदहरू छ, सचिव, सदस्य सचिवहरू सबै गर्दाखेरि लगभग 16 जना, 19 जना, मैले गन्दा त 16 जना छ त,
एक ठाउँको छ।
सङ्ख्या तल सङ्ख्या।
ए 19 हो। 19 जनामा जम्मा 6-7 जना पनि महिला चाहिँ हामीले सुनिश्चित नगरेको अवस्था रहेछ। त्यसमा चाहिँ मैले के संशोधन राखेको छु आफूले भन्दाखेरि यसको टमा स्वास्थ्य विज्ञानको क्षेत्रमा विशेषज्ञता हासिल गरेका व्यक्तिमध्येबाट कार्यकारी परिषदको सिफारिसमा कम्तीमा 3 जना महिलासहित सभाबाट मनोनित 6 जना भनेर लेखिएकोमा चाहिँ मैले त्यसमा टमा 3 को ठाउँमा 4 राख्नुपर्ने भनेर राखेको छु। त्यस्तै ठमा पनि जुन 1 जना भनेर भनिएको छ नि त महिला, त्यसको ठाउँमा चाहिँ 2 जना महिला भनेर राखेको छु। कम्तीमा 1/3 चाहिँ महिला हुनपर्छ भन्ने कुरा भयो। यहाँ 1/3 महिलाको उपस्थिति राख्नुपर्छ भन्ने कुरालाई यहाँ जोड दिन चाहन्छु। त्यस्तै दफा 8मा, दफा 8 को उपदफा 7मा जुन विश्वविद्यालयमा अध्ययनरत विद्यार्थी प्रतिनिधिलाई सभाको बैठकमा आमन्त्रण गर्न सकिनेछ भनिएको छ नि, अब यसमा चाहिँ म के ध्यान केन्द्रित गर्न चाहन्छु भने साँच्चै भन्नुपर्दाखेरि यसो हेर्ने हो भने विद्यालयहरूमा जुन स्वतन्त्र विद्यार्थी युनियन भनिएको छ नि, नाम चाहिँ स्वतन्त्र भनिएको छ तर सबै दलीयकरण भएका छन्। दल दलको प्यानल बनाएर उठ्छन्, निर्वाचन हुन्छ र त्यहाँनिर दलको दल दलमा चाहिँ विश्वविद्यालयहरू फसिरहेको स्थिति छ। अब त्यहाँ राख्दै गर्दाखेरि हामीले त्यहाँ के स्पष्टसँग राख्नु पर्यो, कुनै पनि दलमा आबद्ध नभएको, दलीयकरण नभएको स्थिति हामीले चाहिँ क्लजको रूपमा लेखेर लैजानुपर्छ। होइन भने विद्यार्थी प्रतिनिधि भनेर फेरि दलको प्रतिनिधि ल्याएर हामीले विश्वविद्यालयमा चाहिँ दलीयकरण गर्ने र त्यो भनौँ न एउटा गलत राजनीति गर्ने हो भने यो दफामा हामीले पुनर्विचार गर्नैपर्छ भनेर भन्न चाहन्छु। धन्यवाद।